गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठेको छ। वर्षापछिको बाढी पहिरोको पूर्व तयारी, त्यसपछिको उद्धार र राहतलाई प्रभावकारी बनाउन नसकेको भन्दै गृहमन्त्री लेखकको कार्यशैलीमाथि प्रतिपक्षी दलहरूले प्रश्न उठाएका हुन्। लगातार 2 दिन वर्षा हुँदा आम नागरिकले मुलुकमा गृह मन्त्रालय छ वा छैन भन्ने प्रश्न गरेको भन्दै विपक्षीले गृहमन्त्रीको आलोचना गरिरहेका छन्। असोज 7 गते नै मौसम पूर्व अनुमान महाशाखाले केही दिन लगातार पानी पर्ने र त्यसले जनधनको क्षति गर्ने भन्दै सचेत हुन सबैलाई आग्रह गरेको थियो। तर मौसम पूर्व अनुमान महाशाखाको आग्रहलाई रमेश लेखकले गम्भीर रूपमा नलिएको आरोप लागेको छ, जसका कारण 2 दिनको समयमा थुप्रै जनधनको क्षति भएको ठम्याइ विपक्षीको छ। ललितपुरको नखुमा घण्टौसम्म जस्ताको टहरामाथि बसेर उद्धारको पर्खाइमा रहेका 5 जना नागरिकलाई नदेख्नु सरकारको उदासीनता हो। सिंहदरबारदेखि जम्मा 15 मिनेटको समयमा ललितपुरको नखु पुगेर उनीहरूको उद्धार गर्न सक्ने भए पनि सरकारले त्यो कुरालाई बेवास्ता गर्यो। सरकार गम्भीर हुन नसक्दा 3 जनालाई स्थानीयले खोलामा पौडी खेलेर बचाउन सके पनि 2 जनाको मृत्यु भयो। यस्तो गम्भीर विषयमा गृहमन्त्रीले निरीह जवाब दिएर पन्छिने बाटो खोजेका छन्।
नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ। यसका बारेमा म अत्यन्त ज्यादा दुखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु।
सिंहदरबारदेखि झन्डै 15 किलोमिटरको दूरीमा रहेको धादिङको झ्याप्ले खोलाको उद्धारमा पनि सरकारले तदारुकता देखाएन। शुक्रबार राति झ्याप्ले खोलाको पहिरोमा पुरिएका 35 जनाको शव सरकारले आइतबार बिहान मात्रै निकाल्यो।
प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरएमएको चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? यतिखेर कहाँ हुनुपर्थ्यो? कुन बेलामा हुनुपर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजे कति ठाउँमा मैले फोन गरेँ, म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 1149को बारेमा जानकारी छ कसैलाई? केही पनि जानकारी छैन। त्यो बेलामा आपत परेको दिनमा को को कुन कुन कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो? त्यस पछाडि भएर आपत परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नुभयो, के भयो त्यसले? त्योभन्दा अगाडि जानकारी हुँदा हुँदै तपाईँहरूले त्यो जानकारी त्यस्तो बैठक बस्नुभयो। कुलेखानी जलविद्युत केन्द्रको बाँधको बारेमा जानकारी आएको छ, सबै बताएको छ, कुन कुन ठाउँमा भनेर भनेको छ, सबै चिज भएको छ, जानकारी छैन भनेर त्यसरी उम्किन पाइन्छ?
वर्षापछिको बाढी पहिरोको प्रकोपमा परेका अन्य ठाउँका नागरिकको उद्धार गर्न पनि गृह मन्त्रालयले पर्याप्त सुरक्षाकर्मी परिचालन गर्न नसकेको गुनासो बढेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली भने गृहमन्त्रीको बचाउमा उत्रिएका छन्।
यस विषयलाई धेरै ठुलो अपराधको रूपमा, अयोग्यताको रूपमा प्रारम्भिक सूचना जे प्राप्त भयो त्यसलाई ट्रान्सपरेन्ट ढङ्गले पब्लिकमा राख्नु त्यो चाहिँ एकदमै अपराधको रूपमा, अयोग्यताको रूपमा त्यसलाई लिन हुँदैन जस्तो मलाई लाग्छ।
खास गरी रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले गृहमन्त्री रमेश लेखकको आलोचना गरिरहेका छन्। यता राजनीतिका जानकारहरूले भने सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई रमेश लेखकले कारवाही गर्ने प्रक्रिया अघि बढाएपछि त्यसको प्रतिकारका लागि स्वतन्त्र पार्टीका नेताहरू गृहमन्त्रीप्रति निर्मम बन्न थालेको बताउने गरेका छन्।